गाइस अब चाहिँ हामी लागेको है घरबाट, अब चाहिँ लागेको हामी चाहिँ अब भोट डाल्नको लागि कर्सियोङ जाँदैछौँ है। जस्ट यहाँबाट अब कालिम्पोङबाट हिँड्यौँ, मन्सङ, कालिम्पोङ मन्सङबाट यहाँ हाम्रो ठुलो आबेनको सामान छोडेर चाहिँ हामी जाने।
माथि जाउँ, माथि माथि
माथि गएको त
माथि नि घरै जाउँ भनेको।
ल ल ल ल
ए ल,
ल ल ल ल भन्नु फर्स्ट भयो। ल ल ल ल ल को जित भयो।
ल।
कहाँ जानुभएको आङ्गी?
ल ल ल को जित भयो।
र आजको 3 बजीको वेदर चाहिँ यस्तो छ गाइस है। हामी यहाँबाट निक्लिँदाको वेदर चाहिँ यस्तो छ है, हेर्नु होला अगाडि यस्तो यो टाइपको छ। आजको वेदर शीतल टाइपको, पानी पर्ला पर्ला भयो अनि पर्ला पर्ला जस्तो हुँदैछ, तर पर्नु चाहिँ पर्दैन होला, तर शीतल टाइपको भइरहेको छ एकदमै। र आज गाडी घोडा पनि धेरै नै दौडिरहेको छ एकदमै ज्यादा है। भोट लाउनु जाँदैन? जानुपर्ने। ए ओछ्यान लगाइसक्यो? टाइममै ओछ्यान लगाएको? टाइममा ओछ्यान। ओए दिनै पछि सुतेको, अब सिधै कर्सियङमा उठ्छ होला तिमी। लौचोमा चाहिँ उठ्छ तिमी उठाउँदा? ए ल ल, निन्द्रा पुऱ्याएको? अहिले भोलि मान्छे पायो भने हाल्नुपर्छ त पछाडि त अन्त, नहाल्नु?
त्यो लेस चाहिँ ल्याउनु बहिनी, हामी पनि खाइदिउँ। मिली मिली।
ले लेस खाऊ न, बरु अहिले किनिदिन्छु नि, ले त बाटोमा म देऊ न, म किनिदिन्छु नि बाटोमा।
मैले खाइसकेँ।
आमामा
त्यो सिक्किम पर्छ है। र अब त्यहाँ गेटसम्म त खिच्नु नदिए तापनि यहीँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ है, यस्तो छ। र अब हामी चाहिँ भित्र तेल हालेर जानेछौँ है, भित्र तेल हाल्नु जाँदैछौँ हामी। तेल पनि हालियो नै, लु अब तेल सेल डालियो। अब चाहिँ जाने हामी है यहाँबाट चाहिँ, अब चाहिँ रम्फूबाट जाने गाइस है। यताउता गर्दा नगर्दा 3:30 त हुनै लाग्यो।
पुग्छ हामी टक्लकै 6:30 7 बजी।
हामी ओइ साइकल
यो खालको कराउँदै हिँड्नुपर्छ।
अब डिक्की त फुल भन्छ होला नि होइन?
Checking checking.
साइलीले यसो गर्दैछ,
के लान्छ भनेर?
ए त्यो सामान लान्छ भनेर सोध्दैछ गाइस है।
ए
यहाँ चेकिङ हुँदै थियो है, हेभी चेकिङ छ गाइस है, बर्डरमा पुरा चेकिङ छ। र यहाँ चेकिङ गाडी चेक गर्यो है, क्लिन चिट पाएँ। अब जाने।
ए उसको अर्कै रहेछ नि त।
म घरको महँगो
डार्क चक्लेट
मन पर्दैन
चक्लेट होला भनेको
साटौँ।
डार्क चक्लेट। डल्लै आधी खाइसकेर नि सानो।
कहाँ हौ, अलिकति मात्रै खाएको छौ, अलिकति मात्रै आएको रहेछ।
चाट्नु मात्रै ल, चाट्नु मात्रै, चाट्नु चाट्नु चाट्नु। नानु तपाईँ पनि चाट्नु,
गाडी छ, गाडी अगाडि छ, देख्दिनँ म।
अब चाट्नु न।
खाऊ तिमी पनि लौ।
मासु पकाउन होइन है।
चाट्नु मात्रै।
सबै ब्यागहरू लिएर सबै भोटको लागि है एक जग्गादेखि अर्को जग्गा जाने काम हुँदैछ। र हामी पनि यसरी कर्सियङतर्फ लागिरहेछौँ। र वेदर भन्नुपर्दा यस्तो छ हो, हल्का पानी परिरहेको छ। र घरमा मासु भात पनि पाकिरहेको होला, गएर खाइन्छ गाइस।
ओए
ओइ
अझै पापा।
ए ब्याग पो जानु पर्यो हामी चाहिँ।
उहीँ हुन त ब्याग पो जानु पऱ्यो।
उठो बसो उठो बसो उठो।
ए रहेछ रहेछ, रोक्नु चाहिँ रोक्दैन त।
हो ए checking.
Checking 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 checking. अब डिक्की त खोल भन्छ भन्छ। हामी चाहिँ टिस्टा बजार आइपुग्नु आँट्यौँ है। यस्तो अब कति बज्यो, टिस्टा बजार आइपुग्दा चाहिँ लगभग 4:30 भइसक्यो है। र पछाडि चाहिँ मेरो छोरी मस्त छ, मस्त छ, मस्त छ। यस्तो प्रबन्धमा आउँछ है उहाँ चाहिँ। फेरि उहाँ चाहिँ मन्सङबाट कर्सियोङ जाँदा चाहिँ यस्तो प्रबन्धमा आउँछ है, एकदम परेले ब्ल्याङ्केट सिरानी लिएर आउँछ है मस्त। अब उहाँले अब मजाले घर पुग्दा निन्द्रा पुऱ्याउँछ मजाले। अब कहाँनिर जोरबङ्गलातिर आँखा खोल्छ होला हो, मजा सुतिरहेको छ। है गाइस, टिस्टा बजार आइपुग्यो। टिस्टा बजार, टिस्टा बजार, टिस्टा बजार आइपुग्यो है गाइस। टिस्टा बजार यस्तो छ,
कोचारो।
झन्डा कोचारो कोचारो जस्तो जस्तो टिस्टा बजार आइपुग्यो। यस्तो छ है गाइस। हामी चाहिँ टिस्टाबाट उकालो चढ्यौँ अब। ल अब चाहिँ हामी टिस्टाबाट उकालो लाग्यौँ। लु अब चाहिँ लाग्यौँ। ए हो, यहाँ पनि चेकिङ छ कि हो? आमामामा, यहाँ नम्बर रहेछ, देखाउ न चेकिङ गरेको चट्टै सरहरूलाई। सर नै नै हाम्रो भ्लग बनाना न। ए 5 बज्नु लाग्दा चाहिँ हामी आइपुग्यौँ है यहाँ भ्यू पोइन्ट है। लगभग लगभग 5 बज्नु लाग्यो। यो चाहिँ हामी लप्चू आइपुग्यौँ। हामी आइपुग्यौँ अहिले लप्चू। लप्चू आइपुग्दा लगभग लगभग 5:10 5:15 लगभग भइसकेको छ गाइस। उयो
मन्दिर आयो, मन्दिर साइड। नमस्कार।
यहाँदेखि चाहिँ म अलिकति भोइस ओभर गर्दैछु है। यो लामाहट्टा हो, किनभने यहाँ लामाहट्टामा आउँदा चाहिँ अलिकति हाम्रो गाडीमा टेप बजेकोले गर्दा चाहिँ यसलाई म्युट गरेर चाहिँ म भोइस ओभर गर्दैछु है। यो चाहिँ लामाहट्टा हो र लामाहट्टा आइपुगेर चाहिँ यहाँनिर चाहिँ अलिकति हामीले ममता ब्यानर्जी पार्क पनि सुट गरेको थियौँ है, अलिकति खिचेका थियौँ। र यहाँबाट उता चाहिँ हामी अब लगभग 5:30 बजेको थियो आइपुग्दा है। र हामी अब लगातार जोरबङ्गलातर्फ लागिरहेछौँ।
जोरबङ्गला आइपुग्यो है। जाडोले कालो ज्याकेट पनि लगाएँ है। यस्तो छ माथि जाम जाम जस्तो छ अगाडि है, जामै जस्तो छ।
जाम जाम जस्तो।
ब्रेडमा हाले जाम होइन, गाडीको जाम। ल कन्टिन्यू, किप कन्टिन्यू। हेरौँ ल, हेरौँ नि जोरबङ्गला आइपुग्दा नि गाडीमा बुस है। गाडीमा चाहिँ मेरो छोरी चाहिँ यसरी आउँछ है, मजाले सुतेरी। मनसङबाट आयो भने चाहिँ उसले आफूले ब्ल्याङ्केटहरू है, सिरानीहरू, डल, उसको डलहरू हाल्छ है। अन्त बाटोमा निन्द्रा लाग्यो भने चाहिँ मजाले यसो सुतेर आउँछ मेरो छोरी चाहिँ। देख्नुभयो गाइस, यस्तो छ है जोरबङ्गला। लगभग लगभग 6 बज्नु आँट्यो है, 6 बजे पनि होला। जोरबङ्गलामा यस्तो छ, छोरी बुस छ।
ल
मलाई लाइट चाहिएको थियो होइन, टक्क हेर लुकिङ ग्लासमा पछाडिबाट लाइट आएको, लुकिङ ग्लासमा लागेको टक्क मलाई आइरहेको छ। चाहिने चाहिँ मलाई लाइट चाहिरहेको थियो हो उज्यालोको लागि। टक्कै यहाँ लुकिङ ग्लासमा देखाउनु त, लुकिङ ग्लासमा देखाइदियो। यहाँ लुकिङ ग्लासमा टक्कै लाइट आइरहेको छ कसको, त्यो रिफ्लेक्सन भएर चाहिँ टक्क मेरो अनुहारमा आइरहेको छ फेरि हो। चट्टै भिडियो बनाउनु नि टक्क टाइमिङ मिलेको जस्तो कि। कसै चाहिँ निन्द्रा आउँदैछ फेरि हो।
जाडो भइसक्यो यहाँ।
ऊ कहाँ कसको लाइट हो, क्लिक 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 पार्दैछ।
मोमो खानुपर्छ, मोमो मोमो
अब चाहिँ यहाँ खा नखा मोमो, बिहामा नि ममै, मरौमा नि ममै, नौरानमा नि ममै, बर्थडेमा नि ममै, खा नखा मोमो।
खाना खा मोमो मोमो मोमो
भोट हाल्नुको लागि चाहिँ कहाँबाट आउँदैछ हामी हेर्नु होला।
कसलाई हाल्छु भनौँ।
हामी कालिम्पोङ सिक्किम बोर्डर रम्फूबाट यहाँ आइपुग्नु 3-4 घन्टा भोट हाल्नुको लागि आएको। किन र के कारण म भोलि भन्दैछु, मेरो रिलमा हेर्नु होला। बाइकहरू खच्चा खच सबै यो भोट हाल्नु गएको होला, कहाँ कहाँ आएको होला गएकोहरू होला। जोरबङ्गला आइपुग्नु 8-10 बजी भेट्छ अहिले नि, अनि के गर्नु लाग्यो है। अब चाहिँ यस्तो छ है गाइस है। जो जो जोरबङ्गला आउनु भएको छैन तपाईँहरूले जोरबङ्गला कस्तो छ भने चाहिँ यहाँ हेर्नु है, यस्तो छ है जोरबङ्गला, यस्तो छ है।
यस्तो छ है, यस्तो छ।
पहिला मैले त्यो रमबियरको कारोबार गर्दाखेरि यही जग्गाबाट उयस्तो बिस्कुटहरू किनेर बाँदरहरूलाई दिन्थेँ। बिस्कुट होइन, बनहरू होइन,
यहाँबाट
बनहरू केराहरू लग्नु। ए जीवन प्ले गरेछ यहीँ छ त। अरू बेला म जाँदा लान्थेँ, आज छैन जग्गा।
लट्री दोकान त यता पनि खोलेछ नि त हेर।
पुरा खोल्छ, म भए चाहिँ लान्थेँ आन्टीलाई।
यहाँ रहेछ, हेर ऊ।
यहाँ पनि खोलेछ। यहाँ पुरा परेको पनि रहेछ। 25,000 परेछ त।
धेरै धेरै बधाई छ अरे।
10 लाख 5 लाख पनि परेको थिएछ मेरो, 3 लाख पनि परेको रहेछ।
1 लाख पनि थियो रहेछ।
3 लाख फेब्रुअरीमा परेछ हो, 1 लाख कहिले परेको रहेछ? आमा 1 लाख र 25,000 त पुरा पसेको छ त हौ। कतिमा छ? 4 अप्रेलमा परेकोहरू हेर त, कहिले अप्रेलमा परेको, 25,000 परेको छ।
धेरै धेरै धन्यवाद। जनवरी, मार्च, अप्रेल सबै 3 तारिकको रहेछ।
ल गाइस, अब चाहिँ हामी लाग्यो है। ल अब राइटमा गयो भने चाहिँ, राइटपट्टि गयो भने चाहिँ दार्जिलिङ है, अब लेफ्टपट्टि गयो भने चाहिँ हामी कर्सियोङ, र हामी जाँदैछौँ कर्सियोङ लेफ्टपट्टि है।
हामी चाहिँ जानुपर्ने यता हो।
र लेफ्टपट्टि जाँदैछौँ, अलिक जाम भइरहेको रहेछ, तर हाम्रोपट्टि चाहिँ ग्रेट खाली रहेछ है हामी जानेपट्टि चाहिँ। ल हामी चाहिँ लाग्यो कर्सियोङपट्टि अब है। अब कर्सियोङ पुगेर हामी तपाईँहरूलाई देखाउँछु, रात त परिहाल्यो। अब हामी कर्सियोङमा घर पुगेर तपाईँहरूलाई देखाउनेछौँ अलिकति झलक, त्यसपछि भ्लग एन्ड गर्नेछौँ गाइस। Be continue, stay tune. हामी आइपुग्यो है, यस्तो छ है। र टाइम चाहिँ भन्नुपर्दा तपाईँको 7 टक्कै बजेछ, टक्कै 7। लु निक्ल नानी। ल हामी चाहिँ आइपुग्यौँ है। अब मेरो छोरी उत्रिँदैछ, उत्र लु बिस्तारै उत्र, बिस्तारै उत्र है। त्यो उयोहरू त्यहीँ राख, सिरानी ब्ल्याङ्केटहरू।
यो चप्पलहरू लैजाऊ।
आइपुग्यो। ल नि त्यो बोकन।
कुन चाहिँ बोक्नु यो?
अँ
चप्पल बोकिदिनु ल। खै त चप्पल बोकिदेऊ न, जुत्ता र चप्पल तिम्रो र मेरो। ए हो। अब
अरे भाग्यमानी हुनु ढोको आउने बित्तिकै
मासु।
यस्तो त बढी हो नि त। ऊ बढी देखिनस्?
देखेको नि हौ है भाइ। अरे टाढा ढोक। त्यो कहाँ भन्नुहुन्छ?
भन्नु
तँ कसलाई दिन्छस्?
भन्नु न भाइ।
म कसलाई भन्दा परिवर्तन, म कसलाई भन्दा परिवर्तन।
त्यसले ए तपाईँ मासु खान्न म पनि।
तर मासु खानुपर्छ।
यहाँ चाहिँ ला भाइ मिठाई।
भ्लगमा पनि नहाल्नु है।
कहाँ छ मासु?
तल बनाउँछु नि।
को कोले बनाउँछ? लु त हाम्रोमा त परिवर्तनको खौदो चल्दो रहेछ है। यो किचन त्यस्तो परिवर्तन, परिवर्तन जिन्दाबाद। ला त्यसको मरेकाले के गर्दो रहेछ नि? आमामा खौदो जटको हुँदो रहेछ त अन्त। परिवर्तन, स्याबास। परिवर्तनहरू को को चाहिँ हेरिराख्नु छ, भोलिको दिनमा काम लाग्छ नि परिवर्तन। अझै एडवर्ड आउँछ नि त्यहाँ, एडवर्ड। लु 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 पर्ची कति कति किलोको छ? हाँ 15 केजी। आम्बो खै अर्को कहाँ गयो? अनि त कता हो? हाँ दुईपट्टि खानुपर्छ, खाइन्छ, दुईपट्टि खाइन्छ।
अर्कोलाई पठाइहाल्छ छैन, अर्कोपट्टि पठाइहाल्छ छैन।
हाँ त्यो कस्तो थाहा हुन्छ त्यो कसले हाल्यो भनेर तिमी चाहिँ?
आएर चाहिँ हुन्छ है।
अँ त्यो भित्र कसले यहाँ आएर खा अब मैले हालेँ भने।
त्यही हालेर आएको भने म खान्छु नि भनेर।
अँ
त्यो भित्र पसेपछि कसलाई कता हाल्छ है, भन्नु ठिकै हो नि।
अन्त कसलाई थाहा हुन्छ? आम्मा यो लाइटले राम्रो गर्छ है। यहाँ चाहिँ लाइट छैन। ए लाइट जोड्नु पर्ने नि।
काट्नु भन्नु
होइन दुई हाम्रो आँगनमा बनाएको पनि बाध्य त हो अन्त।
त्यहाँनिर ल्यात्तै हुन्छ अरे नि त।
कहाँ?
राम्रो
होइन अहिले पकाउनु चाहिँ त्यहाँ गरेको हुन्थ्यो भनेको, फेरि यहाँ बनाउँदा नि हुन्थ्यो उज्यालोमा। कसो त्यहाँ बनाएर खाने बनाउनु त अब?
भोलि दिउँसोको लागि यो त।
ए आइसाला परिवर्तनको मान्छेहरू है। लु है अझै एडवर्डको मान्छे, खास मान्छेहरू, एडवर्डको खास मान्छेहरू। ल है हाम्रोमा चाहिँ परिवर्तनको घरको छेउमा चाहिँ परिवर्तनको चल्दो रहेछ है खानापिना। र हामी चाहिँ भर्खर जस्ट आइपुग्यौँ। गरौँ। उफ।
भर्खर आइपुग्यो घरमा। डोमा, ओ डोमा, हो हो पर्खा, म भात खान्छु। ल घरमा आइपुग्यो हामी चाहिँ है। अब चाहिँ हाम्रो घरमा आइपुग्यौँ। ल अब चाहिँ बत्तीहरू बालौँ है। उफ, अब हेरौँ। ए खाना पाकिरहेको रहेछ हो, मासुहरू पाकिरहेको रहेछ हो, खाना खाइन्छ हो। लाइटहरू चेक गर्नु पऱ्यो नि आउने बित्तिकै हो। आउने बित्तिकै लाइट चेकिङ हुन्छ मेरो फेरि हो गाइस। यसरी लाइट चेकिङ हुन्छ आउने बित्तिकै गाइस। र घरमा आउने बित्तिकै फर्स्ट मेन चाहिँ म लाइटै चेक गर्छु क्या। यहाँ सबै वायरिङहरू गरिरहेको छ मैले होइन, र यसरी चेकिङ हुन्छ। ओके हो, सबै लाइटहरू ओके रहेछ, सबै ठिक छ हो। र खानापिना पनि पाकिरहेको छ। र माथि गएर लुगा फेरेर खाना खाइन्छ गाइस हो। खै डोमाहरू कहाँ खान्छौ?
भात पनि खाएको।
अब खानुपर्छ नि।